बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
बालुवा बोक्ने राङदान तामाङ कसरी बने करोडपति? आखिर गरे के हुँदो रहेन रहेछ र? रामेछापको गरिब परिवारका राङदान तामाङ कुनै जमाना काठमाडौँमा खोलामा बालुवा बोक्थे। सबै मानिसले चाहिँ उनले पनि धनी भएको, सफल भएको सपना देख्थे। पछि उनी गाडीका सहचालक बने, त्यसपछि उनी चालक पनि बने। हिमाल पावर कम्पनीको उनी गाडी चलाउँथे। मनभित्र धनी र सफल बन्ने सपना अटल थियो। त्यसैले उनले थाले नेटवर्क मार्केटिङ। जडीबुटीको औषधि बेच्ने मार्केटिङमा उनले फाइदा देखे। त्यसपछि परिवारका सदस्य, आफन्त, चिने जानेका सबैलाई यसको सदस्य बनाउन थाले। निकै राम्रो कमाइ हुने आशा थियो उनलाई, तर एक दिन कम्पनी नै भाग्यो। भयभरको पुँजी पनि डुब्यो, सपना पनि सबै भत्ताभुङ्ग भयो। जे भए पनि रामेछापका यी तामाङले हरेस भने खाएनन्। आगोले पोलेको घाउ आगैले सेकेर निको पार्नु पर्छ भने चाहिँ यिनले जडीबुटीकै खेती गर्न थाले। 2065 सालमा नेटवर्क व्यवसायबाट ठगिएका उनी 2067 सालदेखि जडीबुटीको बिरुवा रोप्न थाले। त्यसपछि उनको सफलता उनी स्वयंलाई सपना जस्तै लाग्छ। उनी भन्छन्, माटोमा त सुन रहेछ। हिमाल कम्पनीको गाडी चलाउँदै गर्दा उनी दोलखाको खावा पुगेका थिए। त्यहाँ लौट सल्लाहको खेती भएको सुने। फर्किँदा उनले 700 बिरुवा ल्याएर बारीमा लगाए। दोलखाकै किर्नेबाट अलैँचीको बिरुवा पनि लगाए। जहाँ पुग्थे नयाँ नयाँ बिरुवा ल्याएर बारीमा लगाउन थाले। यसरी जडीबुटीको बिरुवा लगाउन किन थालेका थिए भने उनले नेटवर्क व्यवसाय गर्दा जडीबुटी बेचेर पनि मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने कुरा बुझेका थिए। उनले बारीमा थप ठूलो ओखते, बोदो, पदमसा लगायतका बिरुवाहरू पनि लगाए। नेटवर्क मार्केटिङको अवैध कमाई भन्दा माटोमा पसिना बगाउने कमाईमा उनले भविष्य देखे। उनले माटोमा सुन फलाउने उद्देश्य लिएर 2068 सालमा सैलुङ एग्रिकल्चर प्रोडक्सन प्रणाली दर्ता गरे, जहाँ उनले फलफुल, जडीबुटी तथा अन्य विभिन्न कृषिजन्य खाद्यान्नहरू उत्पादन गर्न थाले। उनले कृषिमा विविधीकरणको रणनीति अपनाए। भविष्यमा जेको मूल्य बढी आउँछ उनले त्यही खेती गर्न थाले। त्यही क्रममा उनले किवी फलको महत्व र मूल्य थाहा पाए। त्यसपछि उनले धमाधम बिरुवा लगाउन थाले। अहिले उनको बगैँचामा 350 भन्दा धेरै किवीको बोट छन्। कतिपय बोटमा लटरम्म फल लागिसकेका छन् भने कतिपय बोटमा आगामी वर्षमा फल लाग्नेछ। उनीसँग अहिले 4 प्रजातिका किवीका बोटहरू छन्। उनी किवीको बिरुवा पनि बेच्दछन्। फार्ममा किवीको 25,000 भन्दा धेरै बिरुवा उत्पादन गरेका छन्। किवीको फल बारीमै 300 रुपियाँ किलो र बिरुवा प्रति गोटा 300 देखि 350 रुपियाँमा बेच्दछन्। एउटा बोटमा कम्तीमा 50 केजी किवी फल्दछ। अब विचार गर्नुहोस् उनको आम्दानी कति होला। हिसाब गरौँ त, 350वटा किवीको बोट, प्रति बोटमा 50 केजी किवी फल्छ अनि प्रति केजी उनले 300 रुपियाँमा बेच्दछन्। अब क्यालकुलेटर थिचौँ त, 350 इन्टु 50 इन्टु 300, उनले एक सिजनमा किवीबाट मात्रै 52,50,000 रुपियाँ कमाउँदछन् भने उनले उत्पादन गरेका सम्पूर्ण जडीबुटीको जोडजाम गर्दा वार्षिक रूपमा उनले 2 देखि 3 करोड रुपियाँ मजाले आम्दानी गरिरहेका छन्। यति बेला उनले 10 जनालाई नियमित रूपमा रोजगार दिइरहेका छन् भने आवश्यकता अनुसार दैनिक ज्याला मजदुरी गरेर पनि कामदार राखिरहन्छन्। किवी बाहेक लौटसल्ला, चिया, ग्राउन्ड एप्पल, रोजमेरी, पाउलोनिया, जटामसी, ठुलो ओखते, बोजो, पदमवेद, चिराइतो, पदमचाल, पाँच औले, बुद्धिचित लगायतका जडीबुटीका बिरुवा पनि उनले बेचिरहेका छन्। अझ यतिले मात्र पुगेन भनेर उनले बङ्गुर र उन्नत जातका बाख्रा पनि पालेका छन्। हेर्नुहोस् त, काठमाडौँ र भक्तपुरको सीमामा पर्ने मनहरा खोलामा बालुवा बोक्ने काम गरेका ती राङदान आज देशकै प्रतिष्ठित किसान भएका छन्। गत वर्ष मात्रै उनले मध्यमा अञ्चलका उत्कृष्ट कृषकका रूपमा राष्ट्रपति पुरस्कार पाए।
यसो निहाल्दा सपना जस्तै छैन त राङदान तामाङको सफलता। अब तपाईँ आफै सोच्नुहोस्, आफ्ना खेतबारी बाँझो राखेर विदेश पलायन हुने कि आफ्नै माटोमा 2-4 करोड रुपियाँ कमाउने? तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै बिशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।